यदि नागरिक बने पनि मान्दैन, इष्टमेट अनुसार काम पनि गर्दैन भने त्यस्ता ठेकादार समातेर निकाली पनि दिने, त्यस्ता साइड इन्जिनियरलाई समातेर निकालिदिने, अर्को मान्छे आउँछ।
अनि एउटा योजना ठुलो योजना नबनाइकन साना साना टुक्रा टुक्रा बनाएर चुनावको बेलामा भोट सङ्कलन गरेर छरे जस्ता योजना गराउने मन्त्रीज्यूहरूलाई के गर्ने?
मसला कमजोरी भए ठेकदार कमजोरी हो। यो दिने लाइन दिने इन्जिनियरले दिने मिल्दैन भने किन दिएको? इन्जिनियरले यो पैसा तिर्नुपर्छ, कागज गराउनुहोस्। इन्जिनियरले यो पैसा बिग्रेको सम्पूर्ण खर्च इन्जिनियरले दिनुपर्छ भन्ने कागज गराउनुहोस्।
फेरि दोबारा पैसा पाउने होइन, उसले त्यही पैसामा बनाउने हो, भुक्तानी पाउने हो।
यहाँको मन्त्रालयमा गएर कुराकानी गरेका छौँ, भौतिक पूर्वाधार निर्देशनालयमा कुराकानी गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीसँग जनशक्ति अत्यन्तै न्यून छ, जनशक्ति कम छ, तर मन्त्रीज्यूहरू चुपुर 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 टुक्रा टुक्रा बजेट गराउँछ। यो पनि एउटा योजनालाई टुक्राएर 5वटा ठाउँमा विकास गरिएको छ। यसरी सबै ठाउँमा एउटै प्राविधिकले हेर्न सक्दैन। यहाँहरूले योजना छनौट गर्ने बेलामा गल्ती गर्नुभयो भनेर प्राविधिकहरूले भनिरहेका छन्। यसमा कसरी लिनुहुन्छ? बिग्रेपछि दुःख व्यक्त गर्नु, बिग्रेपछि बनाउनु भन्दा पनि यो बिग्रिन नदिन के गर्नु पर्ला?
के गर्नु पर्यो भने ठेकेदारलाई र इन्जिनियरलाई बोलाएर मन्त्रालयमा राख्नु पर्यो। सरकारवाला चाहिँ 8-10 जना प्रतिनिधिमूलक तरिकाले गएर त्यसपछि छलफल गर्नु।
त्यही गर्न चाहिँ हामी आयौँ त।
यहाँका नागरिकहरू भाग्यमानी रहेछन्, भुक्तानी लिनुभन्दा पहिला नै यो भत्कियो। यदि भुक्तानी लिइसकेको भए यस्ता घटना त कति हुन् कति हुन्। एउटा उदाहरण मात्रै हो मन्त्रीज्यू। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि कणेल हो। हामीले रिपोर्टिङ गऱ्यौँ कालिन्चोकदेखि एयरपोर्ट जाने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा एकातर्फ नाला बन्दैछ, अर्कोतर्फ भत्किँदै गएको दृश्य यहाँलाई देखायौँ। देखाइसकेपछि सम्बन्धित सरकारवालाको जवाफ पनि लिने प्रयत्न गऱ्यौँ। यो सामग्री पेश गरिसके पछाडि हामीले यसको फलोअपलाई रोकेनौँ र निरन्तर फलोअप गर्दै गर्दा आज यस स्पोर्टमा, यस ठाउँमा कर्णाली प्रदेश सरकारका मन्त्रीज्यूहरू त्यसै गरी मुख्यमन्त्रीज्यूहरू आएर अनुगमन गर्नुभएको छ। यस विषयवस्तुमा के हुँदैछ, आउनुहोस् फलोअप रिपोर्ट।
इन्जिनियरको हुनु पऱ्यो हजुर, हाम्रो
इन्जिनियरको रहेछ,
सरकारले उसको पैसा भुक्तानी दिएको छैन, भुक्तानी दिएको छैन, बनाउँछ भुक्तानी पाउँछ, अब राम्ररी बनाउँछ भुक्तानी पाउँछ।
हो त्यही यो हाम्रो माग भने इन्जिनियरले बेहोर्नु पऱ्यो यो हो। यो पक्का हामीले आधार त्यही हुन्छ, लिखित आधार गरिदिनु।
फेरि दोबारा पैसा पाउने होइन, उसले त्यही पैसामा बनाउने हो, भुक्तानी पाउने हो।
ठेकदारको दोष भनेको छैन, ठेकदारले काम मसला कमजोरी हाल्नुभयो भने ठेकदारको कमजोरी हो सर। मसला कमजोरी भए ठेकदारको कमजोरी हो। यो दिने लाइन दिने इन्जिनियरले दिने मिल्दैन भने किन दिएको? इन्जिनियरले यो पैसा तिर्नुपर्छ, कागज गराउनुहोस्। इन्जिनियरले यो पैसा बिग्रेको सम्पूर्ण खर्च इन्जिनियरले दिनुपर्छ भन्ने कागज गराउनुहोस्। इन्जिनियरले साहाय्य दिन सक्नुहुन्न भने लाइसेन्स खारेज गर्छ हजुरको रोकनमा पत्र बनाउँछ।
यो ठेकेदार यस्तो गर्नु पर्यो कि ठेकेदारलाई र इन्जिनियरलाई एकचोटि बोलाउनु पर्यो। ठेकेदार र इन्जिनियरलाई बोलाउनु पर्यो।
प्राविधिकले यो गर्न सक्नुहुन्न, पैसा तिर्नुहुन्न भने प्राविधिक लाइसेन्स खारेज पत्र लेख्नुपर्छ हजुर।
यस्ता बदमासी त कहाँ गएर कति गरेका छन्, कति गरेका छन्।
एउटा आग्रह के भने हजुरलाई, हजुर मुख्यमन्त्रीज्यू पनि यहाँ आउनुभएको थियो, हजुर पनि यहाँ आउनुभएको छ, कष्ट भयो, तर इन्जिनियर साहबको आज यहाँ हुनुहुन्न त इन्जिनियर यो विकास दिने हाकिम साहब पनि त हुनुहुन्छ। हाकिम साहबको कागजबाट उहाँबाट पनि दिनु पर्छ हजुर। हाकिम साहबको सचिव पनि हुनुहुन्छ, कोही त अधिकारी हुनुहुन्छ।
इन्जिनियरलाई र ठेकेदार साहबलाई बोलाउनु पर्यो, यहाँ बोलाउने कि मन्त्रालयमा बोलाउने, त्यसरी छलफल गर्ने।
यसो गरौँ मन्त्रीज्यू, यसलाई हजुरले हजुरको हातमा छ, कसरी हुन्छ?
इन्जिनियर त स्विच गरिरहेको छौँ, छैन इन्जिनियर।
हजुर
काम बिग्रेपछि स्विच अफ गरिदिने रहेछ त।
सहायक इन्जिनियर त स्विच गरेको छैन, ठेकेदार आएका छन्, गलत
हजुर हजुर
को ठेकेदार को हो?
साइड इन्जिनियर त गलत हो है, साइड इन्जिनियर गलत हो, उसलाई कारवाही हुन्छ। यो पैसा
अब अरू कुरा के गर्नु पर्यो भने ठेकेदारलाई र इन्जिनियरलाई बोलाएर मन्त्रालयमा राख्नु पर्यो। सरकारवाला चाहिँ 8-10 जना प्रतिनिधिमूलक तरिकाले गएर त्यसपछि छलफल गर्नु।
त्यही गर्न चाहिँ हामी आयौँ त हजुर, नदेखि त हामी बोलाउनु भने हामीले हेर्नु
हजुर हजुर आउनुभएको
यो काम तपाईँको
पर्यो।
यो मात्रै होइन, सुन्नु न, यो हाम्रो वडामा चाहिँ
6 महिना लाउनु पर्ने कामै छैन, यो धेरै ठुलो काम पनि होइन। निरन्तर काम गऱ्यो भने 1.5-2 महिनाको काम पनि छैन यो।
यो नबनेसम्म ऊ पनि रोक्छ।
यहाँ त अघिल्लो 6 महिना भइसक्यो खोर्सिन लागेको, अनि 6 महिनासम्म यही कन्डिसनमा
त्यो त हजुरले ठेकदारलाई ठेकदारको पैसा रोक्छु भन्ने कुरा त भइहाल्यो, तर हामी कुरा हाम्रो माग के भने जो यहाँ हेर्ने
नै त्यहाँ हेर्नु न, अनि छोडिदियो कि
साई प्राविधिकको कुरा सहायक ठेकेदारलाई हामी चिन्दैनौँ।
हामीले चिन्दैनौँ क्या सर, चिन्दैनौँ हामी।
मेन ठेकेदार को हो होइन, लाइसेन्स कसको हालेको छ त्यसलाई समातौँ, त्यसपछि गएर उसलाई
यस्तो कुलो बनाउने इन्जिनियरको त्यो यो इस्टिमेट के इस्टिमेट कस्तो लाज मर्दो
वडा यही हो कि होइन? यो पनि होला मन्त्री, यो कागजमा यस्तै थियो कि होइन?
ल त्यही भएर मन्त्रीज्यू अब
यो कागज पनि हेर्नु कागज
कागजमा 45 सेन्टिमिटर छ यसको हाइट है, यसको इस्टिमेट 45 सेन्टिमिटर छ अरे,
होइन, यस्तै बनाउनु पर्छ भन्ने छ र भने के यति गहिरो यस्तो बनाउनु पर्छ।
हजुर हजुर
तर अहिले
त्यही त
भोलि चाहिँ मानौँ न यहाँ कोही पऱ्यो भने यसको जिम्मा
80 सेन्टिमिटर छ। 45 सेन्टिमिटर यसको हाइट छ भने उसले 80 सेन्टिमिटर किन हाल्यो उसले?
किन हाल्यो?
के 35 सेन्टिमिटरको पैसा उसको बढी छ। पैसा पाउने त इस्टिमेट अनुसार पैसा पाउने हो, त्यही पाउने किन हाल्यो उनले भनेपछि उसलाई हामी त्यो साइड इन्जिनियर छैन, स्विच अफ छ उसको, हामीले फोन गरेँ उसलाई बोलाएर अब यो ठेकेदारलाई बोलाउँछ हामी।
त्यही 45कै पाउने हो। अब यो दुईटालाई राखौँ।
यो अरू पैसा थप्ने पनि राज्यको पैसा अरू जाँदा पनि जाँदैन, पैसा त पहिला टेन्डर भएछ नि, पैसा त पहिला टेन्डर भएछ नि, पैसा त्यो पैसा के भन्ने भुक्तानी पनि लिएको छैन।
गयो त आगो बल्छ फेरि पैसा।
अहिले यो मात्रै होइन, अरू ठाउँ ठेक्का पनि छ 6-7 ठाउँमा उसको ठेकेदारको, त्यो पनि रोक्ने भनिसक्यौँ हामीले।
नै हजुर, ठेकदारलाई मर्का पार्ने भए त हामी ठेकदार पक्ष बोल्छौँ है।
यो नबनेसम्म त्यो पैसा पनि भुक्तानी दिनु, यो पनि भुक्तानी दिनु भनेको छौँ हामीले।
फेरि ठेकदारलाई मर्का पार्न भएन कि, ठेकदारलाई त मर्कै पार्न भएन। किन पार्न भएन? ठेकदारको गल्ती होइन कि यो ठेकदारको गल्ती इन्जिनियरले गर्दा, ठेकदारको त बिचरा गल्ती नै छैन। हामीले देख्दा
इन्जिनियर छानेर राख्नु पर्यो त।
यता सुन्नुहोस्, इन्जिनियरले नक्सा दिनुभएको छ, नक्सा अनुसार गरेको छ कि नै ठेकेदारले त्यो पनि हेर्ने क्या, सोध्नलाई केही भएन मुख्य ठेकेदारले।
हो त्यो हो।
अब हामी त्यो इन्जिनियरलाई पनि बोलाउँछौँ, ठेकेदारलाई पनि बोलाउँछौँ।
हजुर हजुर
ल तपाईँ स्थानीय एक दुईजना आयो भने आउनु होला क्या छ आयो है।
कहिले बोलाउनुहुन्छ?
यो चाहिँ के हुन्छ भने यो बाटो त हाम्रो, पुल हाम्रो, त स्थानीय मान्छे अहिले हामी यति जम्मा भयौँ, बिग्रेर जम्मा नबिग्रेर जम्मा हुँदैन थियौँ। त्यतिखेर पनि स्थानीय मान्छे तपाईँहरू जान्ने मान्ने मान्छेले यो भएन है। हामी पनि स्थानीय इन्जिनियरहरू यहाँ अनुभवको आधार हुन्छ, पढाइ लेख्न मात्रै हुँदैन, अनुभव पनि हुन्छ क्या। यो त भएन मिलेन भाइ, यहाँ यति हाइट छ, त्यहाँ बाटो लेभल बराबर छ, यति यति किन गर्यो भने मान्छे पढे पनि मान्छे उगास्नु धौछ, मान्छे पढ्यो भने मान्छे अट्ने छ क्या, खुल्ला ठाउँ छैन यहाँ।
दर्शक महानुभावहरू, नागरिकले आफ्नो भोको पेटमा पटुकी कसेर राज्यलाई कर बुझाउँछन् र राज्यले योजना बनाउँछ र योजना कार्यान्वयन गर्दै गर्दा यसरी भत्किन्छन् यी नागरिकले परिकल्पना गरेका विकास निर्माणका योजनाहरू। किन भत्कियो यसको विषयमा हामीले विभिन्न तवरबाट, चाहे निर्माण व्यवसाय होस् चाहे इन्जिनियर होस्, हरेकसँग जवाफ लिएर यहाँको माझमा पेश गरिरहेका छौँ। अहिले यस्तो संयोग मिलेको छ, यो स्थिति, यो ठाउँ र यो परिप्रेक्ष्य हेर्नका लागि कर्णाली प्रदेश सरकारका मन्त्रीज्यू स्वयं आउनुभएको छ। के देख्नुभयो उहाँले, नागरिकका गुनासा के सुन्नुभयो र अब के हुन्छ त? यो चेतनाबाट, यो घटनाबाट सरकारले के शिक्षा पायो त? यिनै सेरोफेरोभित्र रहेर कुराकानी गर्नेछौँ। मन्त्रीज्यू स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
कस्तो महसुस गर्नुभएको छ नागरिकले आफ्नो पेटमा पटुकी कसेर कर तिरेर बनाएका तपाईँहरूका योजनाहरूको दुर्दशा यहाँले आफै देख्नुभयो, कस्तो महसुस गर्नुभएको छ?
महसुस सबभन्दा गलत हो यो। यो गलत भने पहिला यो इस्टिमेट कस्तो छ, इस्टिमेट भइसके यहाँको इन्जिनियर को छ, यो साइडको इन्जिनियर है। त्यसपछि के छ भने अहिले जम्मा
भूपेन्द्र जैसी हुनुहुन्छ सर।
भूपेन्द्र, अहिले हामीले फोन गऱ्यौँ उसलाई, उसको स्विच अफ छ, उसलाई हामी बोलाउँथ्यौँ साइडमै, ठेकेदार बोलाउँथ्यौँ, त्यो साइड इन्जिनियर बोलाउँथ्यौँ हामी, यहाँको नागरिकहरू बोलाउँथ्यौँ। कसको कमी कमजोरी हो? कमजोरी त पहिला अरू कसैको होइन, त्यही साइडको इन्जिनियर कमजोरी हो है। त्यो भत्कियो बिग्रियो, तपाईँ हामी आयौँ, यहाँको मान्छे आए, मुख्यमन्त्री पनि आए, म पनि आएँ, नबिग्रियो भए त आउँदैन थियौँ नि, आउँदैन। त्यस कारणले अहिले यसको भुक्तानी पनि पाएको छैन।
एउटा कुरा जोडिहालेँ मन्त्रीज्यू, यहाँका नागरिकहरू भाग्यमानी रहेछन्, भुक्तानी लिनुभन्दा पहिला नै यो भत्कियो। यदि भुक्तानी लिइसकेको भए यस्ता घटना त कति हुन् कति हुन्। एउटा उदाहरण मात्र हो मन्त्रीज्यू। यहाँका प्राविधिकहरूसँग हामीले यहाँको मन्त्रालयमा गएर कुराकानी गरेका छौँ, भौतिक पूर्वाधार निर्देशनालयमा कुराकानी गरेका छौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीसँग जनशक्ति अत्यन्तै न्यून छ, जनशक्ति कम छ, तर मन्त्रीज्यूहरू चुपुरु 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 टुक्रा टुक्रा बजेट गराउँछ। यो पनि एउटा योजनालाई टुक्राएर 5वटा ठाउँमा विकास गरिएको छ। यसरी सबै ठाउँमा एउटै प्राविधिकले हेर्न सक्दैन। यहाँहरूले योजना छनौट गर्ने बेलामा गल्ती गर्नुभयो भनेर प्राविधिकहरूले भनिरहेका छन्, यसमा कसरी लिनुहुन्छ?
अब योजना छनौट गर्दाखेरि त्यसै कारणले हामीले के छ भने गत सालभन्दा अहिले हामीले योजना ठुला गरेका छौँ, टुक्रे योजना छैन अहिले। टुक्रे योजनामा साना साना योजनाहरू हुन्छन्, काम राम्रो बन्दैन, काम पारदर्शी हुँदैन भनेर हामीले ठुला योजना अहिले हामीले ठुला योजना बनाएका छौँ। अब यो कमी कमजोरी चाहिँ मेन कुरा प्राविधिक नै हो। म मन्त्री छु,
मन्त्रीज्यू, प्राविधिक एक हुन्छ, एकछिन सुन्नु, मैले रोकेँ तपाईँलाई, नागरिकको तर्फबाट प्रश्न राख्दैछु। प्राविधिक एक, साइट अनेक, एउटा प्राविधिकले कति ठाउँमा गएर ड्युटी दिन सक्ने? एउटा प्राविधिकले जनशक्ति कम छ तपाईँको मन्त्रालयमा, के हेर्दै हुनुहुन्छ तपाईँहरू?
जनशक्तिको लागि त हामी त्यसैले त करारमा हालिएको छ। अहिले हामीले 38वटा करार खोलेको छ हाम्रो मन्त्रालयबाट, लोकसेवा आयोगले हामी लोकसेवा लिँदैछौँ, करारमा नहाल्नुहोस् भने। अब यो प्राविधिक पनि के भन्यो, यो करारमा हालेका यी जो अहिले एकजना केटा आएको थियो यो साइडको सुपरभाइजर, न उनले इस्टिमेट ओभरसप पढेका उनले न जानेका छन्, साइडमा आएर सुपरभाइजर भएर बस्छन्। त्योभन्दा यहाँको नागरिकले बढी जानेको हुन्छ क्या, उसले जानेको हुँदैन। त्यो भएको भने कमी यहीँ मात्रै होइन, धेरै ठाउँमा तपाईँ हामीले सुनेका छौँ पुल बनेका छन्, पुल उद्घाटन नहुँदै पुल भत्किएका छन्। ए सुर्खेतको कुन ठाउँ कुन पुल भत्किएको थियो, जस्तै एउटा जुम्लाको नाङमा पनि त्यस्तै हुँदैछ। जस्तै दसौँ करोडका पुल बनेका छन्, पुल उद्घाटन नहुँदै पुल भत्किएका छन्।
यो त हामीले देखाइरहेका छौँ, नागरिकले पाएको समस्याहरू भयो, यस्तो भत्किरहेका छन्, यो भत्किनु भएन भने नागरिकको प्रश्न, यी भत्किराखे, यी बिग्रे, यी ध्वस्त भए, नागरिकको पैसा खर्च गयो, अब यसलाई बचाउन के गर्ने मन्त्रीज्यू? यहाँ त जिम्मेवार पोस्टमा हुनुहुन्छ, यहाँले पनि समस्या देखाउने समाधान के हुनसक्छ?
बचाउने उपाय भनेको जो अघि यहाँको नागरिकले भन्नुभयो यहाँ है, यो जम्मा गलत के छ भने जो मेन ठेकेदार भनेको माथिको हुन्छ, उसले टेन्डर हाल्छ, त्योबाट पैसा उसले बचाएर बिचको ठेकेदारलाई दिन्छ, तेस्रो पक्ष दोस्रो पक्षसम्म जान्छ, घटी घटा हुन्छ। अनि 1 करोडको ठेक्कामा 20 लाखमा ठेक्का लिन्छन्, बनाउनु पर्ने त 1 करोड उसले, त्यसरी बिग्रेको हो यहाँ। त्यस्ता ठेकेदारलाई, त्यस्ता सहायक इन्जिनियरलाई कारबाही हुनुपर्छ, समयमै कारबाही हुनुपर्छ। हामी यस कारबाही मन्त्रालयले गर्ने हो, मन्त्रालयले गर्छ कारबाही।
कारवाही गरिदिने कसले मन्त्रीज्यू?
हामी यसको लागि आजै पहल गर्छौँ। आजै त्यो यहाँको साइडको इन्जिनियरलाई, ठेकेदारलाई बोलाएर स्पष्टीकरण माग्छौँ हामी, उसलाई कारबाही गर्छौँ हामी।
यहाँको जुन यो जिम्मा पाउनु भएको छ उहाँले के भन्नुभयो थाहा छ? गयो त मेरो बाउको गयो, मैले पैसा खर्च गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूलाई के भन्नु, राज्यको जान्छ न कसैको जान्छ, मेरो जान्छ भनेर यस्तो गैर जिम्मेवार उत्तर दिएको हामीले सुनिरहेका छौँ। यो त दादागिरी भएन र?
यो सम्पत्ति न उसका बाबुको न हाम्रा बाबुको, यो सम्पत्तिमा नागरिकको जनताको, नेपाली जनताको, नेपालीको जनताको करले, 1 रुपियाँको करले आज नेपालमा यो अर्थ आर्थिक आएछ, बजेट छ है। यो कसैको भएको होइन, जसको बाउको सम्पत्ति, आफ्नो बाउको सम्पत्ति पनि त घर त राम्रै बनाउनु पऱ्यो नि। घर हामी 5 तला घर बनाउँदैछौँ, त्यसको फाउन्डेसन जग राम्रो छैन भने त्यो 5 तला घर ढल्छ।
हो, त्यही हुनुपर्ने तर भएन, त्यही हुनुपर्ने भएन र त प्रश्न आयो।
त्यही भयो। त्यो अब त्यो हुन दिनु भएन। अब यो जिम्मेवार तपाईँ हामी सबैको छ जिम्मेवारी। कुनै पनि काम गर्दा नागरिकले पनि हेर्नु पर्यो। अनि मैले अघि भने अनुभव त गाउँको मान्छेसँग अनुभव हुन्छ है। नागरिकले पनि बाटो बनाउँदाखेरि यो बाटो त मेरो हो, यो सिँचाइ कुनो मेरो हो, यो स्कुल भवन मेरो हो। नागरिकले पनि अलि त्यसमा त्यो यदि नागरिक बने पनि मान्दैन, इष्टमेट अनुसार काम पनि गर्दैन भने त्यस्ता ठेकादारलाई समातेर निकाली पनि दिने, त्यस्ता सहायक इन्जिनियरलाई समातेर निकालिदिने, अर्को मान्छे आउँछ।
अनि एउटा योजना ठुलो योजना नबनाइकन साना साना टुक्रा टुक्रा बनाएर चुनावको बेलामा भोट सङ्कलन गरेर छरे जस्ता योजना गराउने मन्त्रीज्यूहरूलाई के गर्ने?
छैन, हाम्रो मन्त्रालयमा छैन अहिले। तपाईँहरू हेर्न सक्नुहुन्छ, रेडियो हेर्न सक्नुहुन्छ, हाम्रो मन्त्रालयमा 50 लाखभन्दा तलको योजना छैन अहिले। गत सालतिर त्यो 10-10 लाखका योजनाहरू थिए, हामीले त्यो गरेनौँ अहिले। हामीले अहिले 50 लाखभन्दा तलको योजना छैन। टुक्रे योजना गर्नु हुँदैन, टुक्रे योजना गर्दाखेरिमा काम राम्रो बन्दैन, खालि उपभोक्ता हुन्छन्।
हजुरले यहाँ हाम्रो छैन भन्दै गर्दा यो यहाँकै मन्त्रालय अन्तर्गतको विकास हो, यहाँकै मन्त्रालय अन्तर्गतको बजेट हो, यहाँकै मन्त्रालयका कर्मचारीहरूले काम लगाइरहेका छन्, यहाँकै मन्त्रालयले यसको चाहिँ जे होस् यसको विभिन्न प्रक्रियाहरू अगाडि बढाइरहेको छ। हाम्रोमा छैन भन्नुहुन्छ, तपाईँकै मन्त्रालयको विकास हो।
होइन, यो सानो योजना त होइन, टुक्रे योजना होइन नि यो।
एउटै योजनालाई 5 भागमा बाँडेको छ, तपाईँका कर्मचारीले हामीलाई जानकारी दिएका छन्।
उसले पार्ट पार्ट गरी लियो होला ठेकेदारले, कति पार्टमा खोलिएको थियो ठेकेदार लियो होला। यो सानो योजना भएर भत्किएको होइन, उसको लापरवाहीले भत्किएको हो, पैसा कम भएर भत्किएको होइन। यो पैसा कम भएर भत्किएको होइन, उसको लापरवाहीले भत्किएको हो। त्यसो भएको हुनाले जति यो यसको टेन्डर पैसा छ यो त्यही पैसामा त बनाउनुपर्छ, या पैसा थप पनि हुँदैन, भुक्तानी पाएको छैन उसले, उही पैसाले बनाउनु पर्छ त्यसले, अनि भुक्तानी पाउँछ नि त, भुक्तानी पाउनेवाला छैन उसले।
हस्, समय र संवादको लागि धन्यवाद मन्त्रीज्यू।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद है।
दर्शक महानुभावहरू, यस विषयमा मन्त्रीज्यूको जवाफ हामीले लिइसकेका छौँ। हामीले कर्णाली प्रदेशभित्र हाम्रो नजरभित्र रहेका हरेक विकास निर्माणमा जति समस्या भए देखाइरहेका छौँ, सम्भव भएसम्म समाधान गराइरहेका छौँ। तर नियमन गर्ने निकायको एउटा के समस्या छ भने हाम्रो मन्त्रालयमा कर्मचारी न्यून छौँ, एउटा कर्मचारीले धेरै ठाउँमा भेट्न सक्दैन र त यस्ता समस्या भएका छन्। मन्त्रालयबाट कस्ता खालका जवाफहरू आउँछन्, मन्त्रीज्यूले कुन जवाफ दिनुभयो सुनिसकेका छौँ। कारवाही गर्छौँ, कारवाही मात्रै अन्तिम उद्देश्य होइन। यस्ता कामहरू आगामी दिनमा दोहोरिन नदिनका लागि सरकार जिम्मेवार भएर लागोस्। दर्शक महानुभावहरू, यति बेला हामीसँग भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवज्यू हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै। सर, यहाँको परिचय?
हजुर,
यहाँको परिचय?
भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा सचिवको रूपमा छु।
यहाँ त्यो मन्त्रालयको प्रमुख हुनुहुन्छ। यहाँ प्रमुख भएर मन्त्रालय हाँक्दै गर्दा यहाँकै नेतृत्वमा बनेको यो नालाको दुर्दशा कस्तो महसुस गर्नुभएको छ?
महसुस त जस्तो सबैलाई हुन्छ त्यही मलाई पनि महसुस हुन्छ र तपाईँहरूको मिडियाबाट समयमा सम्प्रेषण गरिदिनु भयो, यसले गर्दाखेरि हामीलाई चाहिँ झकझक्यायो र यो के हुनु पर्यो, यहाँ के मिस्टेक भएको छ भनेर हामी आफै यहाँ साइडमा आयौँ। जबकि यो काम सानै भए पनि संवेदनशील काम हो। इन्जिनियरिङ भनेको सानो भए पनि सानो भए पनि ठुलो भए पनि उत्तिकै इनपुट दिनुपर्छ भन्ने हामीले यसलाई महत्त्व दिएर चाहिँ यहाँ आएका हौँ। माननीय मुख्यमन्त्रीज्यू पनि अहिले आएर गइहाल्नुभयो। उहाँ आउनुभन्दा पहिले हामी माननीय मन्त्रीज्यू र म पनि यहाँ आएँ। यदि यो हिजो हामीले थाहा पाएका थियौँ र हिजै म यता आउन खोजेको थिएँ, तर अबेरसम्म हामी कार्यक्रममा सबै कार्यक्रममा थियौँ, त्यो भएर आउन नसकेका हो। र यो महत्त्वै दिएर र यसलाई यो अब कस्तो महसुस भन्नुभएको छ, महसुस त के हुन्छ, बिग्रिएपछि सबैलाई दुःखै हुन्छ।
र यो
बिग्रेपछि दुःख व्यक्त गर्नु, बिग्रेपछि बनाउनु भन्दा पनि यो बिग्रिन नदिन के गर्नु पर्ला?
हो, यो कुरा तपाईँले राम्रो गर्नुभयो। हाम्रो प्रयास त बिग्रिनै नदिने हो, तर अब यो अरू काम र यो काममा अलि फरक चाहिँ हुन्छ। यसमा धेरै कुराहरू जोडिएका हुन्छन्। निर्माणको काम जब यो पनि निर्माण पनि कस्तो भने एउटा घर मात्रै बनाउँदा अर्को किसिमको जटिलता हुन्छ, यो सडक बनाउँदा धेरै जटिलता हुन आउँछन्। र म भन्छु हो, यस त्यसै भन्दैछु म।
त्यो जटिलता हुन्छ र त यहाँहरू जस्ता विज्ञ मान्छेहरू चाहिएको सरकारलाई।
त्यसैले अब यहाँ पनि धेरै कुराहरू के भने सामाजिक कुराहरू यहाँ छ। अब यो बनाउँदाखेरि हामीले एउटा सडक मात्रै नभए पानीको समेत हेर्नुपर्ने र अहिले यो नाला जुन हामीले बनाइरहेछौँ यो नाला चाहिँ यहाँको पानीको निकासको लागि बनाइएको नाला हो। अब यो काम गर्दाखेरि हाम्रा विज्ञहरू पक्कै हो, यहाँले भनेको विज्ञकै इनपुट हुनुपर्ने हो, तर विज्ञको इनपुट यहाँले अघि मैले सुन्दै थिएँ, यहाँले भनेको कुरा पनि त्यो हामीले भन्ने कुरा यहाँले आफैले भन्नुभएको छ, त्यो कुरा छ। विज्ञ प्रत्येकको विज्ञ यहाँ हामीले राखेको साध्य नभएको पनि हो। त्यो त हाम्रो अब व्यक्तिगत कमजोरी कसको भन्ने यो संस्थागतै कुरा हामीले स्वीकार्नै पर्छ। अहिले पनि हामी समीक्षा गरिरहेछौँ, हामीसँग यति काम छ, यति जनसङ्ख्या के अरे जनशक्ति हाम्रो नपुग भएको छ, कसरी हामीले काम गर्ने, ध्यान कसरी दिने। अब यो काममा निरन्तर एकजना प्राविधिक हामी राख्न सक्नु पर्थ्यो, तर त्यो हाम्रो नसकिरहेको अवस्था हो, पक्कै पनि हो। तथापि हामी जति छौँ रात दिन हामी इभन म सचिव हो, मैले पनि अरू धेरै कामहरू हुँदाहुँदै पनि यहाँ हेर्नै पर्छ यो काम भनेर म आएँ। र अब बिग्रिनै नदिनलाई यो पनि एउटा समयमै बनिसकेको सबै भइदिए भए अझ यसलाई नराम्रो हुन्थ्यो। यो बन्दा बन्दै यो जुन चाहिँ खबर आयो यसले गर्दाखेरि हामी सबैलाई चाहिँ एउटा मार्गदर्शनको रूपमा यो हामीलाई गरेको छ। अबका दिनमा हामीले यसलाई यो कुराहरूलाई ध्यान दिनलाई के गर्नुपर्छ हामी कार्यालयमा मन्त्रालयमा गएर पनि यसको छलफल गर्छौँ र अबका दिनमा नहुन दिन के हुन्छ त्यो उपायतिर खोजीमा लाग्छौँ र यसलाई चाहिँ करेक्सन गराउँछौँ।
एउटा निर्माण व्यवसायीले यहाँको निर्देशनालयले यहाँका कर्मचारीहरूले भनेअनुसार थप्दै गए, बढाउनुपर्छ, हाइट बढा भनेर पनि बढाए, जसरी जसरी लगाए उसै उसरी गरे र यो भत्कियो। अब मारमा पर्ने निर्माण व्यवसायी त होला नि, होइन?
अब यो कुरा चाहिँ तपाईँले कसरी सोध्नुभयो होइन, निर्माण व्यवसायी भनिसकेपछि निर्माण व्यवसायीलाई काम दिइसकेपछि उसको आफ्नो दायित्व पनि हुन्छ। अब मुखले कसैले भन्छ भने मुखको भरमा काम गर्नु हुँदैन। त्यो कसले भन्यो वा भनेन वा कसैले व्यक्ति विशेषले लोकली पनि यसो गरिदे भनेपछि गर्यो वा गरेन, गर्नु हुँदैन। म अहिले पनि के भन्दैछु भने मैले पनि यो गर भनेर साइडमा त्यत्तिकै भनिदिएपछि मेरै भरमा किन गर्ने, मसँग रिटर्न ल्याओस् न, कसैले गर्ने रिटर्न ल्याओस्।
धेरै नियम कानुनको कुरा खोज्यो भने त बिलै रोकिन्छन्, बिल रोकिन्छन्।
एउटा होइन होइन त्यसो होइन, बिल्कुल होइन, होइन होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन कि मुखले भनेको कुरा गरे मैले मुखले भनेकै भरमा हुँदैन।
यहाँ त धेरै कुरा थापिएकै छ त। निर्माण व्यवसायीहरूको समस्या, भुक्तानी नपाएका समस्याहरू त कति छन् कति छन्।
किन हुँदैन भने यहाँ पनि यसो गर भन्ने हो भने केही त अध्ययन त गर्नु पर्ला, समय त लाग्ला। अब मैले भन्दाखेरि यो बिग्रिया चाहिँ यसलाई सुधार्नुपर्छ त अहिले पनि भनिरहेको छु मैले, तर बिग्रेको छ भने यसो गर भनेर एउटा औषधि चाहिँ मैले दिन सक्दिनँ। अहिले पनि मैले पनि स्टडी गर्नुपर्ने हुन्छ, यो त्यत्तिकै जाँदैन। यसो सेक्सन हेर्नु पर्यो, लेभल चेक गर्नु पर्यो। अब पानीको कुरा हो, सडक कुरा मात्रै होइन, पानीको कुरा भने पानी कहाँ फाल्ने हो त, पानी फाल्नका लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसो भए भने यहाँ म सुन्दैछु, यहाँ पनि लोकली मैले के देखेँ भने पहिले डिजाइनमा चाहिँ यो दुवैतिर, यो अहिले हामी उभिरहेको ठाउँ चाहिँ अग्लो ठाउँ, यो मेरो दायाँ र बायाँतिरबाट पानी यताको पानी यता उताको पानी उता बगाउने भन्ने भएको थियो अरे, तर यो पछि चाहिँ एकैतिर ल्याउने भनेर कसरी भयो? यो कसैको डिमान्डबाट भयो कि स्थानीय स्तरबाट भयो कि के भयो त्यो थाहा छैन। अब मलाई हेर्नुपर्छ त्यहाँ। अब सम्बन्धित मान्छे यो साइटमा जो थिए, जो कन्ट्र्याक्टर यहाँ यसमा काम गरिरहेछन्, उहाँहरू सबै बसेर किन भयो त यो? यदि त्यस्तो हो भने चेन्ज गर्नुपर्ने थियो भने डिजाइन गर्नुपर्थ्यो, डिजाइन गर्नुपर्ने हो यदि त्यस्तै हो भनेपछि मुखले कुराकानी सबै हेरेर हुन्छ, तर जब डिसिजन गरिन्छ रिटर्नमा हुन्छ र आदेश लिनुपर्छ। कन्ट्र्याक्टरले पनि त्यत्तिकै ए मैले त भने जस्तै गरिदिया हो र भनेर उम्किन पाइँदैन। उहाँहरूको पनि प्राविधिक यहाँ साइटमै हुनुपर्छ। पहिलो काम चाहिँ कन्ट्र्याक्टरको हो प्राविधिक साइटमा राख्ने र चेन्जेस आउँछ, कुनै डिजाइनमा चेन्जेस आउँछ, कुनै यताको पानी उता फाल्नु पर्यो भने त्यसको चाहिँ उसले त जानकारी दिनुपर्ने हुन्छ।
यसलाई छोटो बनाऊ, छोटो बनाऊ। प्राविधिक दृष्टिकोणले फल्ट भएको रहेछ भने प्राविधिक दण्डित र यसको गुणस्तरमा समस्या भएको रहेछ भने सम्बन्धित निर्माण व्यवसाय दण्डित, यही हुन्छ।
दुइटै कुरा तपाईँले त्यो यही हुन्छ भनेर प्राविधिक गुणस्तर केलाई भन्नुहुन्छ? अब यताको पानी फाल्ने उता होइन, होइन, त्यो अर्को कुरा हो, त्यो अर्को त्यसपछि अर्को पाटो हो त्यो।
ल्याब छ, यसको ल्याब टेस्ट त दुनियाँ कुराहरू छ।
यहाँ त कुरा के आयो भने डिजाइनकै कुरा आयो कि भने भन्दा थप भयो भने यहाँहरू भन्दै हुनुहुन्छ, थप काम हुने बित्तिकै थपको आदेश लिनुपर्छ उसले।
हामीले भनेको होइन, देखिरहेछ।
होइन, तपाईँले भन्नुभयो, मैले पनि यही सम्बन्धित कार्यालयको प्रमुखहरूलाई मैले भने देखिरह पनि रहेछ, हामीले हेऱ्यौँ। यसैको लागि हो के त, यहाँ आउनुभन्दा पहिले नै यो कुरा मैले लिइसकेको थिएँ जानकारी कि यहाँ भयो के त, कसरी भयो यो नहुने कुराको, नहुनुपर्ने कुरा यसो अहिले भत्कियो कसरी, अरू कहीँ भत्किँदैन भन्दा यो अलिकता डिजाइनभन्दा फरक किसिमको काम भएको छ भन्ने आयो। अनि त्यसपछि ल हेरौँ त, आफूले हेरेपछि आफूलाई डिसिजन गर्न सजिलो होला भनेर म स्वयं यहाँ आएको। अब यो के हो भने यो डिजाइनै फेर्नुपर्ने अवस्था देखियो। यदि त्यसै किसिमले अब डकुमेन्ट त हेरेर थाहा हुन्छ, त्यो हेरौँला, नक्सा हेरौँला, डिजाइन हेरौँला, अब सम्बन्धितलाई विज्ञलाई पनि बोलाउला नभए केही भएन। तर यो कुरा के भने यो डिजाइनै फेर्नुपर्ने। डिजाइन केले बन्छ? रिक्वायरमेन्टले बन्छ। रिक्वायरमेन्ट अनुसारको हामी डिजाइन बनाउँछौँ। अब त्यो भन्ने बित्तिकै मुखले अहिले यो हाम्रो रिक्वायरमेन्ट यो डिजाइन गरिदियो भन्ने हुँदैन। डिजाइन रिक्वायरमेन्ट हुन्छ, स्टडी हुन्छ, डिजाइन बन्छ, ड्रइङ बन्छ, त्यसपछि लागत अनुमान फेर्नुपर्ने हो कि त्यसैभित्र हुन्छ, त्यो डिसिजन हुने हो। त्यसैले यहाँ कुरा के भने मुखै मुखले यदि भन्या हो, कसले भन्या हो, भनेको हो भने पनि यो मुखै मुखले गर्दाखेरि चाहिँ समस्या आएको मैले देख्छु। यदि रिटर्नमा गएको भए 4 दिन ढिलो हुन्थ्यो होला, 4 दिन हप्ता दिन ढिलो हुन्थ्यो होला, तर काम बिग्रिँदैन थियो। यो कुरा चाहिँ मैले हाम्रा कन्ट्र्याक्टरलाई भनेको छु, कति वर्ष भयो त नि काम गरेको तपाईँले भन्दाखेरि म त भर्खरको हो भन्नुभयो। सम्बन्धित मान्छेले आएर बुझ्नु परेन, उहाँको आफ्नो फर्म पनि रहन्छ, फर्म त धेरै वर्ष काम गरेको होला नि त, यसो जानुपर्छ है भने बुझेर काम गर्नुपर्ने। अब हाम्रा त्यसै किसिमले गर्दाखेरि यो आखिर रिजल्ट गलत आउँछ कि यो यसलाई हामीले
ठिक छ, केही त्रुटिहरू भएर त यो समस्या आएको छ सचिवज्यू। अब यस्ता खालका समस्याहरू आउन नदिनका लागि यहाँहरू अब अहोरात्र खट्नुहुनेछ। कर्णाली प्रदेशका नागरिक सुनको सिरानी हालेर नुनको खोजीमा भौतारिएका भन्ने नारा नै छ यहाँको। त्यसैले यहाँका नागरिकहरूले आफ्नो पेट मारेर राज्यलाई तिरेको कर र यो करको यसरी दुरुपयोग भयो भने यहाँको नागरिकलाई मान्य हुने छैन। यहाँ सच्चा राष्ट्रसेवकका हैसियतले नागरिक कर्णालीवासीका हकहितमा काम गराउनेछ, यहाँको कदम त्यतातर्फ लम्किनेछ।
हामी एकदम निश्चित रूपमा हामी त्यसैका लागि प्रतिबद्ध हो। हामी सबै नागरिक पनि हो, सबै करदाता पनि हो, हामी सबैको भलाइ नै लागि काम गर्ने हो। अब हाम्रो अहिलेको रिस्पोन्सिबिलिटी के हो भन्ने मात्रै हो। अब म पनि यो ठाउँमा मेरो घर भए भए यो बिग्रिया त मलाई पनि दुख्थ्यो होला नि, मेरो पनि छ त कतै त घर होइन, मेरो ठाउँ पनि त्यस्तो नहोस् भन्ने म चाहन्छु र म जहाँ काम गर्छु त्यो पनि नहोस् भन्नेमा मेरो निरन्तर प्रयास रहन्छ। अहोरात्र हामी खटिएकै छौँ। अब तपाईँले त अघि भन्नुभयो हाम्रो जनशक्ति कति, हामी कति खटिएका छौँ। अब एकजना यहाँ अनुभवी मान्छे काम गरेको भन्नुहुन्थ्यो, यो क्वालिटी हुन्छ, यो सेफ्टी हुन्छ, यस्तो हुन्छ भन्दै हुन्थ्यो। हामीले पढाए पनि त्यही हो। तर अब कुरो के आयो भने त्यहाँ र यहाँको हाम्रो फेसिलिटीहरू, हाम्रा सुविधाहरू, हाम्रो जनशक्तिहरू त्यो तुलना गर्ने हो भने त त्यहाँभन्दा त फार बेटर हामीले गरेको हो। तर त्यति हुँदाहुँदै पनि काम नबिग्रियोस् भन्ने हामी लागिरहेकै छौँ। जति हुन्छ हाम्रो कुनै पनि बाँकी रहँदैन, कुनै पनि कसर के बाँकी रहँदैन। हाम्रो चाहिँ ल भइगयो नि यो भन्ने चाहिँ हुँदैन। अहोरात्र हाम्रो शरीरले, दिमागले भ्याएसम्म हामी चाहिँ फुल प्रयासमा काम गर्छौँ।
ठिक छ सचिवज्यू, यहाँले भनेका कुराहरू रेकर्डेड छन्, नागरिकले हेरी पनि रहेका छन्, बुझी पनि रहेका छन्। फेरि आगामी दिनमा बनाएको पिच भत्कियो भनेर देखाउन नपरोस्, बनाएको नाला भत्कियो भनेर देखाउन नपरोस्। यहाँलाई शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद, धन्यवाद। यहाँहरूले यस्तै समयमै हामीलाई जानकारी गराइदिने होला। यसले चाहिँ हामीले देख्न नसकेको, आफू फिजिकली पनि त्यो ठाउँमा जान नसकेको कुराहरू हामीलाई जानकारी हुन्छ। हामीले त्यसलाई कहीँ रिमोटबाटै पनि बाहिरै हामी त्यो ठाउँमा नजान सकेको अवस्थामा पनि सुधार गर्ने हामी मौका पाउँछौँ। यो तपाईँको पनि हामीलाई ठुलो सहयोग हुन्छ। निरन्तरता राख्नुहोला। धन्यवाद।
हस् दर्शक महानुभावहरू, नागरिकको अपेक्षा यही हो, हाम्रो ठाउँमा भएको विकास कहिले पनि यस्तो खालको नहोस्, गैर जिम्मेवार तरिकाले कोही पनि नउम्कुन् भन्ने चाहना हो। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। हवस् त आजलाई यो सामग्री यति नै। आगामी कार्यक्रममा अन्य सामग्रीहरू लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण इन्टायर टिमको साथमा क्यामेरामा विनय भट्टराईलाई धन्यवाद दिँदै चिन्तामणि खडेल बिदा माग्छु। नमस्कार।